सबलाई येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि हामी आजको यो सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूको माझमा केही एउटा भर्स पढ्न जाँदैछु। दोस्रो इतिहास 7:14, यो प्राय हामी सबैलाई थाहा छ। यहाँ यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन। है, यो वचनमा लेखिएको जस्तै यदि हाम्रा दुष्ट चालहरू, हाम्रा भुलहरूबाट आज हामी फर्किन्छौँ भने चाहिँ परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ अनि हाम्रो देशलाई स्वास्थ्य पार्नुहुन्छ भनेर यसमा यसरी लेखिएको छ। आउनुहोस्, हामी आजको सेवा सङ्गतिलाई सुरु गर्नेछौँ। त्योभन्दा अगाडि म प्रार्थना गर्नेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। फेरि पनि प्रभु, यो सेवा सङ्गतिलाई परमेश्वर बा तपाईँले हामीलाई विभिन्न माध्यमहरूबाट यसरी जोड्नु भएको छ। परमेश्वर बा, जो जतिले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, परमेश्वर बा उहाँहरूलाई प्रभु तपाईँले अनुग्रह अनि आशिष दिनुभएको होस्, उत्साह प्रभु तपाईँले दिनुभएको होस्। परमेश्वर बा, हाम्रा निराशपनहरूबाट प्रभु हामीलाई टाढा राख्नुभएको होस् र यो सेवा सङ्गतिलाई हामी सुरु गर्न जाँदैछौँ। सुरुदेखि प्रभु अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस्। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष माग्दछौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। हामी भजन नम्बर 521 लाई गाउनेछौँ।
स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईँलाई, अर्पन्छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईँलाई, अर्पन्छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ, र हुन आउनुहुनेछ।
धन्यवाद। साँच्चै नै यो भजनमा भनिएको जस्तै हृदय खोली चढाउँछौँ भक्ति ईश्वर तपाईँलाई है। हाम्रो हृदयहरू खोलेर, हाम्रो तन मन खोलेर उहाँलाई प्रशंसा आदर गर्नेछौँ। हुन्छ, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ यो वचनलाई, यो भजनलाई मनन गर्दै तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी यो भजनलाई यत्तिकै राखेर हामी स्तुति प्रशंसामा जानेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि म तपाईँहरूको लागि केही खण्ड बाइबलबाट हेर्नेछौँ। यशैया 43:1 र 2। यशैया 43:1 र 2, यसमा यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। साँच्चै नै यो वचनमा लेखिएको जस्तै हामी कुनै परिस्थितिमा नि हामी डराउने छौँ। हामी जस्तो सुकै अवस्थामा नि उहाँमा भरोसा गर्ने, उहाँमा आशा राख्ने हामी व्यक्ति हुनुपर्दछ। यहाँ वचनमा भनिएको जस्तै हामी पानीबाट भएर जाँदा, हामी नदीहरूबाट भएर जाँदा, हामी आगोबाट भएर जाँदा पनि हामी उहाँमा भरोसा राख्ने व्यक्ति हुनुपर्छ है। यो वचनमा लेखिएको यो कुराहरूलाई हामीले मनन गर्दै हामी उहाँलाई महिमा, प्रशंसा, आदर चढाउनेछौँ।
नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु, कारण म तिमीसँग छु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ। साँच्चै परमेश्वर, आज यस समय घडी परमेश्वर हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै परमेश्वर, हामी हरेक परिस्थितिमा प्रभु हामी तपाईँमा रहनलाई, प्रभु तपाईँमा विश्वास रहनलाई, प्रभु तपाईँमा भरोसा गर्ने व्यक्ति प्रभु आज तपाईँले हामीलाई बनाउनु भयो।
साँच्चै हामी जुनै पनि परिस्थितिमा गुज्रिरहेका छौँ प्रभु, हाम्रो अवस्था बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर। तपाईँको वचनले भने चाहिँ परमेश्वर, हामी हरेक परिस्थितिमा डराउने छैनौँ, हामी हताश हुने छैनौँ, हामी निराश हुने छैनौँ परमेश्वर।
साँच्चै नै परमेश्वर हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको प्रेम
तपाईँको वचनले भने चाहिँ परमेश्वर, हामी पानीबाट भएर जाँदा पनि तपाईँ हाम्रो साथमा हुनुहुनेछ परमेश्वर।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, तपाईँको नाउँलाई आज हामी धन्यवाद भन्दछौँ।
हामी आगोबाट भएर जाँदा पनि परमेश्वर तपाईँको जिउँदो उपस्थितिले तपाईँले हामीलाई भर्नुहुनेछ र हामीलाई बचाउनुहुनेछ प्रभु।
साँच्चै नै परमेश्वर तपाईँ सारा सृष्टिका मालिक प्रभु तपाईँ हुनुहुन्छ। आज साँच्चै नै परमेश्वर आज हरेक अवस्थामा हाम्रो दुःख, हाम्रो पीडामा प्रभु हामीलाई सान्त्वना दिनुहुने, हामीलाई हौसला दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँको वचनले भने चाहिँ प्रभु, हरेक परिस्थितिमा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ प्रभु, हामीलाई बचाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण हाम्रो हृदय खोलेर तपाईँको चरणमा आउँदछ प्रभु, हाम्रो जीवनलाई तपाईँको हातमा हामी अर्पण गर्दछौँ परमेश्वर।
प्रभु, हामीलाई आज हामी धन्यवाद भन्दछौँ। साँच्चै नै तपाईँको नाउँलाई धन्यवाद। प्रभु, आज हाम्रो शरीर, प्राण, आत्मालाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ।
साथै तपाईँलाई चलाउनुहोस् ओ पवित्र आत्मा परमेश्वर।
आज साँच्चै नै परमेश्वर
हालेलुया।
हालेलुया प्रभु,
उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हो। पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। हामी भन्नेछौँ, उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हो।
धन्यवाद। आज हामी तपाईँमा आज हामीले उद्धार पाएका छौँ, तपाईँमा आज हामीले मुक्ति पाएका छौँ, तपाईँमा आज हामीले छुटकारा पाएका छौँ परमेश्वर बा।
पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो सबै बन्धनहरूलाई प्रभु तपाईँले तोड्नु भएको छ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, आज हाम्रो रोगहरूलाई निको बनाउनु हुने, आज हाम्रा दुःख कष्टहरूलाई लिनुहुने प्रभु तपाईँ हुनुहुन्छ परमेश्वर बा। आज हामी तपाईँको छेउमा आउँदछौँ, तपाईँको नजिकतामा आउँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। आज प्रभु तपाईँ जस्तो अरू कोही छैन, तपाईँ सारा सृष्टिका मालिक प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै नै परमेश्वर बा, आज हामी तपाईँको छत्र छाया मुनि आउँदछौँ। तपाईँले आज हामीलाई लिनुभएको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया,
साँच्चै परमेश्वर, आज फेरि पनि तपाईँको चरणमा हामी आउँदछौँ परमेश्वर।
हालेलुया,
साँच्चै प्रभु, आज यस समय यस घडी परमेश्वर, हामी जुनै पनि अवस्थामा गुज्रिरहेका छौँ प्रभु, हाम्रो अवस्था अनि परिस्थिति बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया प्रभु, साँच्चै नै
ऊ एकमात्र असल परमेश्वर, एकमात्र असल मित्र तपाईँ हुनुहुन्छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद।
आज हामी तपाईँको चरणमा आउँदछौँ परमेश्वर। हालेलुया प्रभु, ज्यू परमेश्वर।
सबैभन्दा महान प्रभु तपाईँ हुनुहुन्छ। आज सबै देवहरूभन्दा महान प्रभु तपाईँ हुनुहुन्छ।
साँच्चै प्रभु, सबै रोगलाई निको पार्ने शक्ति केवल तपाईँमा छ प्रभु।
हालेलुया।
यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ, जुटाउनुहुने परमेश्वर।
लर्ड प्रभु, हामी तपाईँलाई धन्यवाद।
यहोवा रफा परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, चङ्गाइका परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया।
साथै प्रभु, आज हामी जुनै पनि अवस्थामा गुज्रिरहेका छौँ प्रभु, जुनै पनि रोग अनि बिमारले हाम्रो जीवन ग्रसित छ परमेश्वर, हाम्रो अवस्था बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ र हामीलाई चङ्गाइदिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु, हामी विश्वासका साथ हामी यो प्रार्थना गर्दछौँ प्रभु, हामी विश्वासका साथ तपाईँको नाउँलाई हामी उचाल्दछौँ परमेश्वर। तपाईँ नै चङ्गाइदिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। अरू कतै पनि चोटहरू निको हुँदैन प्रभु, अरू कतै पनि प्रभु रोगहरू निको हुँदैन, केवल तपाईँमा त्यो सम्भव छ प्रभु, केवल तपाईँमा सम्भव छ प्रभु।
साँच्चै नै परमेश्वर, हालेलुया। आज हाम्रा शारीरिक मात्र होइन, आज हाम्रो आत्मिक रोगहरूलाई निको बनाउने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँलाई धन्यवाद भन्दछु प्रभु।
हालेलुया।
अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मिल्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। साँच्चै परमेश्वर, चङ्गाइका परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, विश्राम दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
साँच्चै नै परमेश्वर बुवा, आज प्रभु हामी तपाईँमा तृप्त भएका छौँ।
हाम्रो यो तृषित हृदयलाई प्रभु, तृषित आत्मालाई तृप्त पार्नुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ प्रभु।
साँच्चै नै परमेश्वर बुवा, तपाईँलाई धन्यवाद भन्दछौँ।
हाम्रो सबै रोगहरूलाई निको पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
आज प्रभु तपाईँमा शान्ति छ, तपाईँमा आनन्द छ, तपाईँमा विश्राम छ प्रभु।
यहोवा रफा परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
आज साँच्चै नै परमेश्वर, आज हामी विभिन्न माध्यमहरू गरिरहेछौँ आज आनन्दलाई आनन्द दिलाउनको निम्ति, तर प्रभु तपाईँ भली हुनुहुन्छ।
तपाईँमा सब थोक सम्भव छ परमेश्वर। हालेलुया। ज्यू परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछु।
साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु।
अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ।
येशू
अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र
छेउमा आउँदछौँ, तपाईँको नजिकतामा आज हामी आज साँच्चै नै परमेश्वर बा, हामीलाई अँगालोभित्र लिनुभएको छ।
राख्नुहोस् मलाई।
आज प्रभु तपाईँको छत्र छाया मुनि आज हामीलाई राख्नुभएको छ। आज हामीलाई स्वास्थ्य राख्नुभएको छ। आज हामीलाई हरेक किसिमका जोखिमहरूबाट प्रभु तपाईँले टाढा राख्नुभएको छ।
ओ हालेलुया, ओ प्रभु कति महान, ओ हालेलुया।
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज साँच्चै नै परमेश्वर बा, ती रोगहरूबाट, ती दुःख कष्टहरूबाट प्रभु तपाईँले हामीलाई विजय दिनुभएको छ। परमेश्वर बा, तपाईँ सबै कुराको विजय प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, हालेलुया। साँच्चै नै
साँच्चै परमेश्वर, अति विजयी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। सबै लडाइँहरू लड्नुहुने हाम्रो निम्ति प्रभु साँच्चै केवल तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै हामी जुनै पनि अवस्थामा हामी गुज्रिरहेका छौँ प्रभु, हामी मानिस जाति जुन त्रासमा हामी बाँचिरहेका छौँ प्रभु, जुन त्रासमा हामी जिइरहेका छौँ परमेश्वर, त्यो बुझ्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साँच्चै तपाईँको वचनले भने चाहिँ परमेश्वर, हामी हरेक परिस्थितिमा स्थिर हुनलाई प्रभु, हरेक परिस्थितिमा प्रभु धैर्यता अपनाउनलाई परमेश्वर तपाईँको वचनले भन्दछ प्रभु। साँच्चै हामी विश्वासका साथ यो प्रार्थना गर्दछ प्रभु, हामी विश्वासका साथ तपाईँको चरणमा आउँदछ प्रभु। केवल तपाईँले यो प्रभु सबै रोगहरू निको पार्नुहुन्छ, सबै रोगहरू चङ्गाइ गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। साथै हाम्रो जीवनमा आउने हर किसिमका बाधा अनि कठिनाइ प्रभु हटाउने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। एकमात्र असल बुवा, एकमात्र असल मित्र तपाईँ हुनुहुन्छ प्रभु। यसकारण हामी तपाईँको नजिक आउँदछ प्रभु, हामी तपाईँको नजिक आउँदछ, तपाईँले हामीलाई भर्नुहोस् प्रभु। हामीलाई सुरक्षा दिनुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु प्रभु। साँच्चै प्रभु, अब बाँकी रहल समय हामी जे जति गर्नेछ प्रभु, तपाईँको वचनबाट हामी सुन्नेछ प्रभु। वचन ल्याउनु नै तपाईँको दासको ओठ जिब्रोमा भइकन तपाईँ बोल्नुहोस् प्रभु। उहाँले पढ्नुभएका हरेक वचनहरूद्वारा प्रभु हाम्रो जीवनमा त्यो लागू गर्नलाई तपाईँले हामीलाई अगुवाई दिनुहोस् परमेश्वर। बाँकी रहल समय हामी जे जति गर्नेछौँ सबै कुरा तपाईँको हातमा राख्दै माग्छ हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद अनिल दाईलाई। बाँकी समय चाहिँ आदरणीय केपी सरलाई।
हुन्छ, यस फिलाडेल्फिया मण्डलीका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक जय मसीह टक्राउँदछु। अनि साँच्चै नै आज हामी संसारमा जटिल मोडमा छौँ र परमेश्वरको वचनको नजिक छौँ अनि परमेश्वरसँग प्रार्थनाको नजिक छौँ। त्यस कारणले आज संसारमा जे भइरहेको छ हामी जान्दैनौँ, मात्र हाम्रा परमेश्वर जान्नुहुन्छ। र साँच्चै आजको वचनखण्डलाई म तपाईँहरूको अगाडि राख्नेछु। र वचनखण्ड व्यवस्था पुस्तक, पुरानो नियम व्यवस्थाको पुस्तक 6 अध्यायको 4 पददेखि लिएर 9 पदसम्म म यहाँहरूको अगाडि पढिदिनेछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको रूपमा कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। त्यस्तै गरी अर्को वचनखण्ड पनि हामीले पढ्नेछौँ। अनि यहाँ परमेश्वरले हामीलाई विभिन्न वचनखण्डहरू यो समयमा दिनुभएको छ। यो वचनखण्डहरू पढ्ने क्रममा व्यवस्थाकै 11:28 पद पनि यहाँहरूको अगाडि म पढ्नेछु। यहाँ व्यवस्था 11:28 पदमा यसरी लेखिएको रहेछ। 11:8 पदमा, सरी माफ गर्नुहोस्, 11:8 पदमा यसरी लेखिएको छ, यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलियो भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। फेरि पनि वचनखण्ड अर्को म व्यवस्थाको 22 पदलाई पनि यहाँको अगाडि पढ्नेछु। व्यवस्थाको 22 अध्यायको 8 पदलाई, 22 अध्यायको 8 पदलाई म पढ्नेछु। नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन। र अर्को एउटा पद पढेर अनि हामी अगाडि बढ्नेछौँ। नयाँ करारमा रोमीको पुस्तकमा यसरी लेखिएको छ, रोमी 8:35 पदमा हामीले हेर्ने हो भने पाउन सक्छौँ। त्यहाँ चाहिँ यी मोडहरूमा हामी कस्तो अवस्थामा छौँ भन्ने कुरा हामीले त्यहाँ पाउन सक्छौँ। 8:35 पद पनि यहाँको अगाडि मैले पढ्न चाहेँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? यो प्रश्न छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? आमेन। अब हामी यहाँनिर वचनको खण्डहरू पढ्दै गर्दाखेरि आजको जटिल मोडमा हामी उभिएको कारणले हाम्रो मण्डलीमा कसरी सेवा गर्ने, परमेश्वरलाई कसरी महिमा दिने, कसरी उहाँको आराधना गर्ने, यी सबै कुराहरू आत्मिक कुराहरूमा परमेश्वरले हामीलाई घर घरमा जोड्नु भएको छ। र हामी कतिपय संसारमा हामी आशा गर्छौँ यो कुरा भइदिए हुन्थ्यो, यो कुरा नभइदिए हुन्थ्यो, अथवा नेगेटिभ पोजिटिभ दुइटै आस्पेक्टहरूलाई हामी हेर्छौँ, दुवै पक्षहरूलाई केलाउँछौँ। तथापि परमेश्वरको योजना, स्वर्गीय योजना फरक छ, हाम्रो इच्छा अनुसार कहिले पनि हुँदैन। त्यस कारणले हामीले कोरोना भाइरस चाहेर इच्छा गरेर आएको होइन। अनि यहाँ पृथ्वीमा भएका गलत कुराहरूको, प्रवृत्तिहरूको, हरेक कुराहरूको योजना परमेश्वरले स्वर्गमा बुनिसक्नु भएको छ। कहिले के गर्ने उहाँको समय हो। अनि यो भाइरसको कारणले आज सबै मानिसहरू आहत छन्, हामी पनि आहत छौँ। परमेश्वरको भौतिक रूपमा उपस्थित भएर परमेश्वरलाई आराधना गर्ने, उपासना गर्ने कुराहरूमा हामी सँगै बसेर गर्न सके तापनि हामी घर घरबाट, परिवार परिवारबाट हामी गर्न सक्षम भएका छौँ। अनि यहाँनिर व्यवस्थाको पुस्तकले हामीलाई स्पष्ट एउटा दिशानिर्देश आज गरेको छ। र हाम्रो जीवनमा जब हामी हरेक कुराहरू हेर्छौँ, जब परमेश्वरलाई हेर्छौँ, जब मानिसहरूलाई हेर्छौँ, जब संसारलाई हेर्छौँ, हरेक मानिसहरूले गरेको प्रगतिका कुराहरूलाई हेर्छौँ, अनि यहाँ चाहिँ सबै कुराहरू गर्ने देखाउने परमेश्वर नै हुनुहुन्छ। हामीले त केवल देख्ने मात्रै हो। हाम्रो आयु बाइबलले तोकेको छ, परमेश्वरको वचनले तोकेको छ। सो अनुसार हामी कति बाँच्छौँ पृथ्वीमा थाहा छैन, तर आज परमेश्वरले हामीलाई हिजो पनि हुनुभएको परमेश्वर आज पनि हामीसँग हुनुहुन्छ र भोलि पनि हामीहरूसँग हुनुहुनेछ। उहाँको बाचा हामीसँग छ। अनि त्यस कारणले उहाँको प्रतिज्ञा कहिले पनि हट्ने छैन। विभिन्न संसारमा हरेक कुरा आउनेछन्, तर परमेश्वरको प्रतिज्ञा र प्रेमले हामीलाई छोड्ने छैन। अनि यहाँ चाहिँ यो खण्डमा हामीले हेरे जस्तै, जसरी हामीले व्यवस्थाको पुस्तकबाट हामीले हेऱ्यौँ, अनि यो व्यवस्थाको पुस्तकमा धेरै कुराहरू तपाईँ मेरो लागि दिएको छ। यहाँनिर धेरै कुरा छ, हामीले आज्ञा पालन गर्नुपर्ने कुराहरू छ। र हामीले मात्रै होइन, घरमा छोराछोरीलाई पनि त्यो सिकाउनु पर्ने, अनि परमेश्वर को हुनुहुन्छ, वचन को हुनुहुन्छ, उहाँको आज्ञा के हो, कसरी अगाडि बढ्ने भन्ने कुराहरू दिएको छ। सङ्कष्टमा हरेक परिस्थितिमा आफूलाई मात्रै होइन परिवारलाई जोगाउनुको निम्ति परमेश्वरले हामीलाई यी कुराहरू दिनुभएको छ आफ्नो वचनबाट। अनि यहाँ चाहिँ धेरै कुराहरू हामीले पढेका छौँ, हामीलाई थाहा छ। कतिपय समय हामी वचन पढ्छौँ, बुझ्दैनौँ, तर परमेश्वरले त्यो समझ शक्ति पनि दिनुहुन्छ। आज हामी इस्राएलीहरू हौँ। अनि इस्राएलीलाई कसरी परमेश्वरले सुरक्षा दिनुभएको थियो, कसरी इस्राएलीहरूले परमेश्वरका जनहरूले त्यहाँ प्रार्थना गरे अनि उनीहरूलाई कुनै कुराले छेक्न सकेन। हाम्रा इस्राएलको परमेश्वरले इस्राएलीहरूलाई आशिष दिनुभयो। आज हामी त्यो इस्राएलीहरू हौँ, हामी सुरक्षित छौँ। उहाँको घरानाको भएको कारणले हामीलाई कुनै बाधाले, कुनै सङ्कष्टले छेक्न सक्दैन। अनि त्यस कारण यो प्रार्थनाको विषय महत्त्वपूर्ण छ। प्रार्थना गर्न हामीलाई कुनै कुराले छेक्दैन, कुनै कुराले छेक्दैन संसारमा, होइन? इन्टरनेट भएन भने हामीले विभिन्न डिभाइसहरू प्रयोग गर्न सक्दैनौँ, तर प्रार्थना गर्न सक्छौँ। प्रार्थनामा ठुलो शक्ति छ, किनभने परमेश्वरको हृदय तपाईँ र मेरो हृदयसँग जोडिने भएको कारणले प्रार्थनाको नेटवर्क कहिले पनि जाँदैन। परमेश्वरले तय गर्नुभएको नेटवर्क हो। अनि आज इस्राएलीहरूलाई भने जस्तै हामीलाई भनिएको छ, आफ्नो सारा हृदयले, हाम्रो कर्तव्य यहाँ आउँदछ, सारा हृदयले परमप्रभु परमेश्वरलाई सारा हृदयले प्रेम गर्ने, प्राणले प्रेम गर्ने, सारा शक्तिले प्रेम गर्ने, पहिलो कुरा यो छ भने, दोस्रो कुरा चाहिँ जुन जति आज्ञाहरू जसरी इस्राएलीहरूलाई मोशाद्वारा परमेश्वरले दिनुभयो, अनि जति इस्राएलीहरूले त्यो आज्ञाहरू सुने अनि होसियारी साथ सिकाओ छोराछोरीहरूले पनि भनिएको छ। घरमा बस्दा, हामी अहिले घरमा बस्नु परेको अवस्था छ, होइन? बाइबलले स्पष्ट दिएको छ, समस्याहरूमा, हरेक परिस्थितिहरूमा, रोग व्याधिहरूमा परमेश्वरलाई प्रार्थना गरेर घरमा बस। यशायाह 26 कति पदमा हामीले हेर्न सक्छौँ, सायद त्यो पद हामीले पहिले भनिसक्यौँ होला, यशायाहको पुस्तकमा छ। अनि त्यो अवस्थामा हामी छौँ। छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरा, बस्दा हिँड्दा सुत्दा हरेक कुरामा चर्चा गर्नुपर्ने कुरा छ। र अर्को कुरा चाहिँ हामीले परमेश्वरको वचन पढ्छौँ, परमेश्वरलाई धन्यवाद भन्छौँ, हातहरू उठाउँछौँ, अनि परमेश्वरको नाउँमा उठेका हातहरू परमेश्वरलाई मनपर्छ। अनि त्यो मन परिसकेपछि उहाँले चाहिँ स्वर्गमा त्यो सुन्नुहुन्छ र आराधनाका भेटीहरू, उपासनाका, प्रार्थनाका, बिन्ती, अर्ज बिन्तीका सबै कुराहरू परमेश्वरले लिनुहुन्छ। अनि त्यसपछि हामीलाई पृथ्वीमा आशिष वर्षाउनुहुन्छ। हाम्रा हातहरूमा परमेश्वरको वचन, हाम्रा हातहरूमा परमेश्वरको आज्ञा, हाम्रो हातहरूमा परमेश्वरको आज्ञा पालन गर्ने कुरा, अनि सबै कुरा हामीले चाहिँ राख्नुपर्छ पर्ने रहेछ, विधिहरू परमेश्वरले दिनुभएको आज्ञाहरू। अनि त्यसपछि निधारमा बाँधिराख भनेको छ। यहाँ चाहिँ वचनमा निधारमा बाँध्नु भनेको अर्थ चाहिँ परमेश्वरको वचनलाई आफ्नो समशक्तिमा मनमा बाँधेर राख्नु, ताकि त्यो वचन कसैले खोसेर लान नसकेको होस्। जब हामी प्रार्थना गर्छौँ त्यो वचनको आधारमा गर्छौँ, अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, अनि मेरो छोराछोरीहरू मेरो आज्ञा पालन गरिराखेका छन् भनेर उहाँ चाहिँ खुसी हुनुहुन्छ त्यो अवस्थामा। अनि हामी त्यति मात्रै होइन, हामी बस्ने घरको चौकोसमा पनि ती आज्ञा र वचनहरू त्यो राख्नुपर्ने रहेछ। हामीले पहिला पहिला हामीले हेर्दाखेरि पुरानो नियममा हेऱ्यौँ भने मानिसहरूले आफ्नो घरमा चाहिँ त्यो चौकोसमा वरिपरि अनि लेखेर राखेको, परमेश्वरको वचन लेखेर राखेको अनि त्यस्तो कुराहरू हुन्थ्यो। अनि अहिले हामी पनि कतिपय कुराहरूमा हेर्छौँ मानिसहरूले त्यो गरेका हुन्छन्। अनि कतिपय मानिसहरूले घरको भित्ताहरूमा परमेश्वरको वचनहरू राखेका हुन्छन्। अनि त्यो चाहिँ किनभने त्यो वचनले मलाई छोएको छ, त्यो वचनअनुसार चल्नुपर्छ भन्ने मान्यता राखेर परमेश्वरको आज्ञा पालन गरेको ठहर छ। घरको द्वारको चौकोस र मूल ढोकाहरूमा राख्ने। अनि हाम्रो जीवनको मूल ढोकामा परमेश्वरको वचन हुनुपर्छ। हामी जब मूल ढोकाबाट भित्र विचलित हुन्छौँ अनि परमेश्वरको वचन हुँदैन, त्यो अवस्थामा चाहिँ हामी धेरै कुराहरूबाट हामी विचलित हुन सक्छौँ। त्यसकारण परमेश्वरले हामीलाई यो आज्ञा, वचन, आज्ञा यो गर भनेर विधिहरू दिनुभएको छ। यो सबै गर्नको लागि पहिलो चाहिँ रक्त सञ्चार तपाईँ मेरो जीवनमा हुनुपर्ने रक्त सञ्चार भनेको चाहिँ प्रार्थना हो। त्यो प्रार्थनाको रक्त सञ्चार जब जीवनमा हुन्छ हरेक कुराहरू हामीले गर्न सक्छौँ। अनि हामीले यस समयमा नगरी नहुने कामहरू यी रहेछन्। परमेश्वरको नजिक हुने, जहाँ बस्छौँ त्यो घरको ढोकाहरूमा पनि परमेश्वरको नियमहरू आज्ञा पालनहरू राखेर पालन गर्ने। अनि हाम्रो हातहरूले, हाम्रो दिमागले, हाम्रो मन मस्तिष्कले, हाम्रो हृदयले के कामहरू गर्छन् परमेश्वरको वचनअनुसार आज्ञामा रहेर गर्ने, त्यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई आज दिनुभएको छ। यो परिस्थितिमा वचनहरू आज्ञा पालन गर्नु अनि उहाँले दिएको आज्ञा वचनहरूलाई सुनेर आज्ञा पालन गर्नु। त्यसपछि सतर्क हुने तीनवटा कुराहरू छन्। पहिलो कुरा वचनमा रहनु, दोस्रो कुरा आज्ञा पालन गर्नु र तेस्रो कुरा सतर्कतामा एउटा पर्खाल, प्रार्थनाको पर्खाल निर्माण गर्ने कुराहरू छ। अनि साँच्चै नै हामी यहाँ हेर्न सक्छौँ परमेश्वरको प्रेमले हामीलाई के गर्दछ, ढाक्दछ। जब प्रेमबाट ढाकिएका मानिसहरू हामीहरू हौँ भने अरू कुराले, भाइरसले हामीलाई ढाक्ने कुरा भएन, सङ्कष्टले ढाक्ने कुरा भएन, कुनै पनि अप्ठ्यारो परिस्थितिले हामीलाई ढाक्दैन। त्यसकारण हामी निर्धक्क भएर परमेश्वरको महिमा गर्न सक्छौँ। अनि यो परमेश्वरले दिनुभएको वचनको आधारमा हामी बोल्दैछौँ। परमेश्वरको वचनहरू सुन्नु, आज्ञा पालन गर्नु र सतर्क रहनु, यो तीनवटा शर्तहरू परमेश्वरले दिनुभएको छ। सतर्कता रहने कुरा हामीलाई स्पष्ट रूपमा हामीले वचन हेर्ने हो भने हामी पाउँछौँ। व्यवस्था 22:8 पदले अघि नै पढिसक्यौँ हामीले। जब एउटा मानिसले घर बनाउँछ, छत बनाउँछ, छतमा गएपछि अनि पर्खाल लाउने चलन छ, 3 फिटको 4 फिटको बार लगाउने चलन छ आफ्नो आफ्नो अनुसार। यो चाहिँ पहिल्यैदेखि नै चलन थियो। तर त्यो समयमा पनि यो कुराहरू कसरी लेखिएको रहेछ भन्दाखेरि त्यो आत्मिक रूपमा जोडिएको रहेछ। तपाईँ र मैले प्रार्थनाको पर्खाल जीवनमा लगाउन सक्यौँ भने तपाईँ र म भित्र आउने दुष्ट कुराहरू, अप्ठ्यारो कुराहरू, सङ्कटहरू कहिले पनि आउन नसक्ने रहेछन्। त्यसै कारण परमेश्वरले हामीलाई पर्खाल लगाओ वरिपरि भन्नुभएको रहेछ। अनि अरूको निम्ति प्रार्थना गरिदिने कुरा पनि छैन, छ यहाँ प्रार्थना गरिदिने कुरा छ। जसरी मानिसहरू छतमा जान्छन्, जसरी तपाईँ र मेरो जीवनमा मानिसहरू, धेरै मानिसहरू, धेरै प्रकारको संसारका मानिस ठोकिन्छन्, ती मानिसहरूको निम्ति प्रार्थना गर्नको निम्ति हामी लड्ने कारण, उनीहरू ठक्कर खाने कारण, उनीहरू लड्ने कारण, उनीहरूले घाइते हुने कारण हामी बन्नु हुँदैन। अनि परमेश्वरले त्यही भएर बार लगाऊ भन्नुभएको छ। यो बार प्रार्थनाको पर्खाल भनेको प्रार्थना हो, परमेश्वरसँग गर्ने प्रार्थना हो। अनि यो घरको, हाम्रो आत्मिक घरको पर्खाल भनेको प्रार्थना हो। त्यो प्रार्थना हामीले लगाउनु पर्ने रहेछ। अनि यो कुराहरू हामीले आज परमेश्वरको वचनबाट सिक्न सकेका छौँ। अनि साँच्चै नै हामीलाई थाहा छ, यो परिस्थितिहरूमा गुज्रिँदै गर्दा कतिपय मण्डलीमाहरूमा यसरी सङ्गति हुन नसकेको अवस्था हुनसक्छ, कतिपय ठाउँहरूमा मानिसहरू जमघट हुन नसक्ने अथवा इन्टरनेटले पनि गाउँमा साथ नदिएको हुनसक्छ। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले सङ्गति गर्ने विकल्पहरू उहाँले पहिल्यै तयार गर्नुभएको थियो। त्यसै कारण यो विकल्पमा रहेर हामी सङ्गति गर्न सक्छौँ। मानिसहरूले एकअर्कामा उत्साह प्रदान गर्न सक्छौँ, एकअर्कामा भएको ऊर्जालाई परमेश्वरको महिमाको निम्ति चलाउन सक्छौँ। अनि यो प्रबन्ध आज हाम्रो मण्डलीमा पनि गरिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो भाइ बहिनीहरूले प्रयास गरेर सबै कुराहरू गर्नुभएको छ। अनि यो परमेश्वरलाई महिमा दिने कुरा छ। अनि त्यसै कारण हामी परमेश्वरको वचनमा अझै जाँदाखेरि रोमी 8:28 पदलाई मैले अघि नै पढिसकेँ यहाँको बिचमा। अनि यहाँ चाहिँ विभिन्न किसिमका कुराहरू छन्। अनि परमेश्वरको प्रेमलाई कसैले छेक्न सक्छ र?
आकाशबाट परेको पानीलाई हामीले छेक्न सक्छौँ, एकछिन नपर भनेर पर्दैन र हामीले रोक्न सक्छौँ र सक्दैनौँ। त्यो पानी परेरै छोड्छ, जमिनमा आएरै छोड्छ, त्यो त्यताबाट माथिबाट फर्किन सक्दैन। अनि त्यस्तै गरेर जुनसुकै समस्याहरू संसारमा आउन्, पृथ्वीमा हरेक कुराहरू समस्याहरूमा आउन सक्छन्, मानिसहरूलाई सतावट आउन सक्छ। सतावटले मानिसहरूले गरेको हरेक कुराहरूले अनि मानिसहरूले गरेको घृणाले हरेक कुराले पनि, यस्ता कुराहरूले पनि परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। अनि त्यस्तै सङ्कष्टका कुराहरू, रोग व्याधिका कुराहरू, युद्धका कुराहरू, झगडाका कुराहरू, होइन, द्वन्द्वका कुराहरू, हरेक कुरा संसारमा छन् आज। त्यही संसारमा हामी छौँ। अनि त्यसै कारण यी कुराहरूले पनि हामीलाई छेक्न सक्दैन। परमेश्वरको प्रेमबाट टाढा राख्ने कुराहरू होइनन्, बरु झन् नजिक राख्ने कुराहरू हुन्छन्। हामी प्रार्थना गर्छौँ, प्रभुमा सुतिगएकाहरूको लागि हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँले आनन्दको घर उहाँहरूलाई दिनुभयो। उहाँको परिवारको लागि प्रार्थना गर्छौँ, प्रभु त्यो परिवारलाई तपाईँले अझ आनन्द दिनुहोस्, सान्त्वना दिनुहोस्। कति अचम्मको कुरा छ। सङ्कटले हामीलाई झन् नजिक पार्दछ। दुःखले, शारीरिक दुःख, मानसिक दुःख हुनसक्छ। यी कुराहरूले पनि परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। खेदो हुनसक्छ, विरोधहरू हुन सक्छन्, बाधाहरू हुन सक्छन्, धेरै कुरा जीवनमा आउन सक्छन्, तर यस्तो कुराहरूले परमेश्वरको प्रेमबाट टाढा राख्न सक्दैन। अनिकाल हुनसक्छ। यो समयमा धेरै मानिसहरू खाना नपाउने अवस्था होला, धेरै मानिसहरूको आम्दानी गुमेको अवस्था होला। यद्यपि परमेश्वरले आफ्नो प्रेम ती मानिसहरूबाट हटाउनुहुन्न। अनि त्यस्तै अनिकालको कुरा भयो। त्यस्तै नग्नताले मानिसहरूलाई लगाउने लुगा नहोला, ती मानिसहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यो परमेश्वरको प्रेम उहाँहरूबाट हट्दैन। अनि त्यसकारण ती कुराहरू, यी बाधा आउने कुराहरू, अनि खतराले बन्दुक पड्केको होला, बारुद चलेका होलान्, बम पड्केका होलान्, संसारमा धेरै कुराहरू भएका छन्, 300 भन्दा धेरै थरी युद्धहरू चलिरहेका छन्। अनि मानिसहरूले यी कुराहरूलाई आफ्नो मगजले भ्याउन नसक्ने कुराहरू धेरै भएका छन्। यद्यपि परमेश्वर चाहनुहुन्छ यी सबैका बावजुद तपाईँ र मलाई प्रेम गरिरहन चाहनुभएको छ। तपाईँ र मलाई प्रेम गर्ने जुन नेटवर्क छ, जुन परमेश्वरले राख्नुभएको नेटवर्क, त्यो स्थायी नेटवर्क हो। त्यसको समय अवधि हुँदैन, त्यो अनलिमिटेड छ। त्यो चाहिँ हामीले चलाउने इन्टरनेट जस्तो अनलिमिटेड, लिमिटेड यति एमबिपिएसको हुँदैन। त्यो चाहिँ 66, टोटल 66 एमबिपिएसको छ। त्यो टोटल 66 एमबिपिएस भनेको परमेश्वरको वचन हो, बाइबल हो, जहाँबाट परमेश्वरले हामीलाई नेटवर्क दिइराख्नु भएको छ, चलाइराख्नु भएको छ। तपाईँ र हाम्रो एन्टिनाले काम गरिराखेको हुन्छ। अनि यहाँ चाहिँ कुनै पनि तरबारले पनि हामीलाई केही परमेश्वरको प्रेमबाट छेक्न सक्दैन भनिएको छ। यसकारण आज वास्तवमा यो संसारमा हामी छौँ, परमेश्वरको महिमा गर्न हामी कहिले पनि चुक्नु हुँदैन। परमेश्वरले हामीलाई प्रेम गरिरहनुहुन्छ अनि उहाँले व्यवस्था दिइरहनुहुन्छ, उहाँले आज्ञा पालन गर्न सिकाइरहनुहुन्छ र उहाँले हामीलाई हाम्रो अवस्था कस्तो त्यो जान्नुहुन्छ। हाम्रा घरका परिस्थितिहरू, हाम्रा बालबालिका परिस्थितिहरू, वृद्ध वृद्धका परिस्थितिहरू, हाम्रा सिनियर सिटिजनका परिस्थितिहरू अनि रोगी बिरामीका परिस्थितिहरू परमेश्वरलाई थाहा छ। अनि उहाँको मण्डलीलाई भएका परिस्थितिहरू उहाँले जान्नुहुन्छ। यो जानेको कारणले, उहाँले थाहा भएको कारणले हामी उहाँसँग नजिक हुन सक्छौँ र उहाँको प्रेमलाई कुनै कुराले छेक्न सक्दैन, किनभने हामी सबैलाई प्राण आत्मा शरीरलाई ढाक्ने महत्त्वपूर्ण एउटा रक्त सञ्चारको रूपमा रहेको प्रार्थना हो, जुन हामी निरन्तर गर्नुपर्छ। घर घरमा, कोठा कोठामा, बस्ती बस्तीमा, बा खेत बारीमा, हरेक बाटोमा हिँड्दै गर्दा, सुत्दै गर्दा, ढल्कँदै गर्दा, अभावमा, खेदोमा, परिस्थितिहरू जेसुकै भए तापनि हामी परमेश्वरको अगाडि आउन छोड्नु हुँदैन, प्रार्थना गर्न छोड्नु हुँदैन। अनि सङ्कष्टले केही नै खोस्न सक्दैन, हाम्रो केही पनि लान सक्दैन। अनि साँच्चै नै प्रभु अति महान हुनुहुन्छ। तपाईँ र मलाई जब परमेश्वरले छोराछोरी भनेर सम्बोधन गर्नुभएको छ, मेरा सन्तानहरू, मेरा सिफारिस पत्रहरू, मेरा राजकीय पुजारीगिरीहरू अनि मेरो देखासिकी गर अनि संसारका बोझहरू म तिमीहरूका बोझहरू म लिनेछु भनेर मत्ती 11:28 परमेश्वरले बोलिसक्नु भएको छ। ती बोझहरू आज हामी मानिसहरूको अगाडि राख्छौँ, ती बोझहरू परमेश्वरको अगाडि हामी सँगै लान्छौँ, जसले गर्दा परमेश्वरले सबै किसिमका व्यवधानबाट, सबै किसिमका महाव्याधिबाट, सबै किसिमका झमेलाहरूबाट, सबै किसिमका रोग खेदो सतावटबाट हामीलाई परमेश्वरले अलग गरेर उहाँको प्रेममा निरन्तर जोड्नुहुन्छ। अनि आज हामी खुसी छौँ, परमेश्वरले आफ्नो प्रेम हामीलाई खनाउनु भएको कारणले हामी खुसी छौँ, उहाँको प्रेमको नजिक गइरहेको छौँ। त्यसै कारणले कुनै पनि प्रभावबाट हामी विचलित हुँदैनौँ र परमेश्वरले हामीलाई सधैँ उहाँको प्रेम नजिक रहेको चाहनुहुन्छ। यो परिस्थितिमा मण्डली परिवारमा म यही अनुरोध गर्न चाहन्छु वचन मार्फत, परमेश्वरमा अझ अगाडि बढौँ, प्रार्थनामा अझ अगाडि बढौँ, अनि जीवनमा आज्ञा पालनमा अझ अगाडि बढौँ र वचनमा अझ अगाडि बढौँ।
अनि हामीलाई तीनवटा कुराहरू, परमेश्वरको आज्ञा पालन, वचन र सतर्कता, यी कुराहरू साथ हामी जिउन सकौँ, परमेश्वरलाई निरन्तर भेट्न सकौँ, परमेश्वरमा आराधना उपासना गर्न सकौँ र एकअर्काको लागि एक भएर एकतामा रहेर निरन्तर मण्डलीले प्रार्थना एकअर्काको लागि गर्न सकौँ। हामीलाई परमेश्वरले यो वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महान वचन हाम्रो निम्ति आएको छ। तपाईँको प्रेमलाई कुनै पनि कुराले छेक्न सक्दैन। त्यो प्रेम अचम्मको छ। अनि तपाईँ परमेश्वरलाई प्रार्थना गर्नु, पर्खाल निर्माण गर्नु। हामी प्रत्येकजना मिलेर मण्डली सबैको लागि, हामी सबैको लागि पर्खाल निर्माण गर्न चाहन्छौँ। हामी देशको लागि पर्खाल, प्रार्थनाको पर्खाल लगाउन चाहन्छौँ, संसारको लागि चाहन्छौँ, विश्व मण्डलीको लागि चाहन्छौँ। प्रभु, यो वचनबाट हामीलाई आशिष दिनुभएको छ, धन्यवाद भन्छौँ। तपाईँको वचन र तपाईँको आज्ञा पालन अनि यो परिस्थितिहरूमा सतर्कता हुँदै अगाडि बढ्नलाई र मण्डली परिवारलाई र फिलाडेल्फिया मण्डली परिवारलाई सम्पूर्णलाई सहायता गर्नुहोस् अनि विश्व मण्डली परिवारलाई, हाम्रो देशलाई, समग्र संसारलाई सहायता गर्नुहोस् भनेर बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको उच्च नाममा, आमेन। जय मसीह सबैलाई।